कृपया हाम्रो विशेष अतिथि बाहेक अरूलाई मञ्चभन्दा तल नै रहिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
5086 शुभकामना आदान प्रदान कार्यक्रम अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने अतिथिज्यूहरू, बुद्धिजीवी, सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
तथा सम्पूर्ण साथीभाइहरू, आदरणीय बुवा आमाहरू, अगाडि बस्नुभएका सम्पूर्णलाई सर्वप्रथम त नयाँ वर्षको शुभकामना दिन चाहन्छु। येलेदुङ 5086 को सबैजनालाई शुभकामना। अङ्ग्रेजीमा भन्दा ह्याप्पी न्यु इयर।
किराँत राई यायोखा केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू, साथै यो कार्यक्रमलाई सम्भव बनाउनका लागि विभिन्न भूमिकामा रहेर योगदान गर्नुहुने व्यवस्थापक, प्रबन्धक, यो कार्यक्रममा आफ्नो कला प्रस्तुत गरेर यो कार्यक्रमलाई सुन्दर र भव्य बनाउनका लागि सहयोग गर्न आउनुभएका चाकेला टोली कलाकारज्यूहरू र उपस्थित सबैजना पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई न्यानो अभिवादन, सेवा नमस्कार, सेवा ढोक भन्न चाहन्छु।
हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिक किराँत परम्परा अनुसार मनाइने यो नयाँ वर्षलाई चाहिँ हामीले मौलिक रूपमा नयाँ वर्ष न्यु इयरकै रूपमा लिनुपर्छ भन्ने बुझाइ हो। र यो किराँतको मात्रै नभएर सम्पूर्ण नेपालको एउटा न्यु इयरको रूपमा मान्न सकिन्छ। आजकै दिन माघ 1 गते विभिन्न समुदायमा, किराँतमा मात्रै नभएर अरू मगर समुदायमा, थारू समुदायमा, मिथिला समुदायमा, विभिन्न समुदायहरूमा फरक तरिकाले भए पनि आजको दिनलाई नयाँ वर्षको रूपमा मनाइने गरिन्छ। र विशेष गरी किराँत सभ्यता चाहिँ काठमाडौँको लागि एकदमै महत्त्वपूर्ण छ। अझ भन्नुपर्दा त मैले तपाईँहरू सबैलाई यो किराँत भूमिमा स्वागत चाहिँ गर्नुपर्ने हो, तपाईँहरूले मलाई स्वागत गर्ने भन्दा पनि काठमाडौँ उपत्यका आफैमा एउटा किराँतको उद्गम स्थल हो।
म आफूलाई साह्रै सानो मान्छे सम्झने मान्छे, यसरी पुरस्कारहरूले सम्मानहरू गर्दाखेरि कस्तो अप्ठ्यारो लाग्छ। अघिदेखि कति मान्छेले यस्तो हेर्दाखेरि हो तपाईँ नै हर्क साम्पाङ भन्ने खालको तरिकाले म विशेष गरी धुस्रै फुस्रै हिँडिरहेको हुन्छु। आज चाहिँ मैले त्यस्तो तपाईँको चाहिँ नै होइन, त्यस्तो पोसाकमा आउन मैले सकिनँ, चाहिनँ, किनभनेदेखि यहाँहरूले जुन सम्मान गर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि यो खालको पोसाक लगाएर घरदेखि नै निस्केँ। अरूले पनि अचम्म मानेर यसो हेर्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के भन्दाखेरि म आफूलाई सानो मान्छे सम्झने मान्छे हो र आफूलाई सधैँभरि माटोसँग जोडिएको मान्छे सम्झन्छु आफूलाई, र एउटा भुइँ मान्छे भएको नाताले मलाई चाहिँ नि यस्ता सम्मानहरू खासै गरिएका छैनन् पनि र अप्ठ्यारो पनि लाग्दो रहेछ कता कता। म आफै पनि एउटा गीत बनाएर गाउने गर्छु, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान भन्ने मान्छे। त्यसले गर्दाखेरि सम्मान मलाई खासै चाहिएको होइन। तथापि किराँत राई यायोखा केन्द्रीय समितिले मलाई चाहिँ यति ठुलो सम्मान, यति ठुलो पुरस्कार ले चाहिँ नि मलाई चाहिँ नि विभूषित गर्ने निर्णय गर्नुभएको रहेछ। त्यो थाहा पाउँदाखेरि म अत्यन्तै धेरै हर्षित छु। त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्मान थाप्नका लागि म धरानबाट आज आएँ। मौसमको गडबडीको कारणले गर्दाखेरि 9 बजेको मेरो फ्लाइट थियो, त्यो चाहिँ झन्डै झन्डै 12:30तिर मात्रै चाहिँ नि सम्भव भएको कारणले विराटनगरको मौसम खुल्दैन, धरानमा एउटा एयरपोर्ट बनाऊ है भन्दाखेरि पनि के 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 भन्नुभयो, त्यतातिर म कुरा लाँदिनँ। तथापि अलिकति समस्या चाहिँ त्यसको कारणले गर्दाखेरि भएको कारणले म ढिलो आएँ, माफी चाहन्छु। र म समयमा आउन सकेको भए अझै तपाईँको चाहिँ नि यो कार्यक्रमको मैले यसको चाहिँ नि गरिमा होइन मैले चाहिँ नि महसुस गर्थेँ भन्ने मलाई लाग्छ। तर समय र चाहिँ नि परिस्थिति, मौसमसँग, प्रकृतिसँग हामी जुझ्न सक्दैनौँ। र म ढिलै भए पनि आएँ, अत्यन्त खुसी लागेको छ। यहाँहरू सबैजनाले मलाई सम्मान गर्नुभएको छ, फेटा गुथाएर, फुलको माला लगाएर, खदा लगाएर होइन विभिन्न तरिकाले सम्मान गर्नुभएको छ। धेरै कुरा राख्न चाहन्न, राख्नु पर्दा त थुप्रै राख्न सकिन्छ, तर धेरै कुरा राख्न चाहन्न। किराँती कुलको मान्छे श्रममा, कर्ममा विश्वास गर्छ। यो साकेला सिली पनि श्रम नै हो। त्यो सिलीमा राम्रो हेर्ने हो भने धान रोपिरहेको, धान काटिरहेको होइन, कोदो रोपिरहेको, विभिन्न खालका चाहिँ नि होइन कर्महरू जो चाहिँ कृषिसँग जोडिएका कर्महरू, विशेष गरी त्यो कर्म चाहिँ जुन हाम्रो पिता पुर्खाले पहिला गर्नुभयो त्यसैलाई चाहिँ तपाईँको चाहिँ नि त्यो सिलीमा प्रदर्शन गरिएको म चाहिँ महसुस गर्छु। म के भन्ठान्छु भन्दाखेरि मैले भन्ठानेकै कुरा सही हुन्छ भन्ने चाहिँ छैन, तथापि म अलिकति फरक तरिकाले जीवनलाई देख्ने मान्छे हुँ। पहिला जब हाम्रो पिता पुर्खाले भाषा, यो शब्दको आविष्कार गर्नुभएको थिएन, त्यतिखेर चाहिँ इसाराले बात मार्नुहुन्थ्यो। त्यतिखेर त्यो धान रोप्न होइन तपाईँको चाहिँ विभिन्न खालका गतिविधि गर्नका लागि जुन खालको एउटा इसारा थियो, त्यो इसाराको प्याटर्नलाई होइन एउटा चाहिँ नि सिलीको रूपमा चाहिँ नि विकसित भएको होला जस्तो मलाई लाग्छ। र त्यो सिली चाहिँ त्यतिखेर जतिखेर यो जुन हामीले बोल्दै गरेको भाषाको आविष्कार नभएको बेला, त्यतिखेर त्यो नबनेको अवस्थामा चाहिँ कम्युनिकेसनको होइन सञ्चारको, संवादको, बातचितको माध्यम थियो भन्ठान्छु म चाहिँ। र त्यो साकेला सिली त्यतिखेरदेखि जतिखेर शब्दको आविष्कार भएको थिएन, हाम्रो पिता पुर्खाले हजारौँ हजार वर्ष पहिलाको कुरा जस्तो मलाई लाग्छ, बोल्न सक्नुभएको थिएन, त्यतिखेर संवाद गर्ने, एकअर्कासँग आफ्नो मनको कुरा, आफ्नो भाव चाहिँ प्रकट गर्ने माध्यमको रूपमा चाहिँ सिली रहेको थियो भन्ने जस्तो मलाई लाग्छ। र त्यो सिली अझै पनि तपाईँको चाहिँ प्रदर्शित भइराख्दाखेरि अत्यन्त तपाईँको चाहिँ गर्व लाग्छ। त्यति पुरानो संस्कृति र संस्कार लिएर बाँचिरहेको एउटा कुलको सदस्य हुँदा, एउटा समुदायको सदस्य हुनु पाउँदा आफूलाई अत्यन्तै धेरै गौरवान्वित महसुस म गर्छु। र आज म यसरी सम्मानित तपाईँहरूले मलाई गर्नको लागि योग्य जुन ठान्नुभयो निर्णायक मण्डलहरूलाई र त्यो तपाईँको चाहिँ निर्णायक मण्डलका सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। मुन्दुमको कुरा है, यसमा पनि मेरो बुझाइ फरक खालको छ। म हरेक कुरालाई फरक तरिकाले हेर्ने मान्छे। म चाहिँ के जस्तो लाग्छ भने मलाई लागेको कुरा है, फेरि यही हुनुपर्छ भन्ने जबरजस्ती छैन, तर म एउटा व्यक्तिगत मेरो स्वतन्त्रतालाई प्रयोग गर्दै म चाहिँ के जस्तो मलाई लाग्छ भने मुन्दुम भनेको चाहिँ प्रकृतिको अन्तर सम्बन्ध जस्तो लाग्छ मलाई, होइन? र साँचो कुरा जस्तो लाग्छ मलाई मुन्दुम चाहिँ। त्यसले गर्दाखेरि म कामना गर्छु किराँती मात्रै नभएर नेपाली साराले है मुन्दुमी बोली बोल्नुपर्छ भन्नुको मतलब ढाँट्नु हुँदैन है। मलाई मेरो बाबुबाजेले ढाँट्नु सिकाएन है, ठग है तैँले ढाँट त्यहाँ होइन, कालोलाई सेतो भन्, सेतोलाई कालो भन्, मिलाएर बोल्नु भनेर मलाई सिकाएन। म आज राजनीतिमा पनि छिरेको छु, स्वतन्त्र भारतमै लडियो थुप्रो होइन, दुःख धेरै पाइयो भनेर एउटा पार्टी पनि खोलेको छु। म त्यसको बारेमा त धेरै कुरा गर्दिनँ किनभने यो अर्कै विषयवस्तुको यहाँ कार्यक्रम भइरहेको छ। तथापि म धेरै आलोचित हुने कुरा चाहिँ के छ भने हर्क साम्पाङले रुखो बोल्छ भन्ने छ, होइन, घमण्डी छ, रुखो बोल्छ भन्ने छ। किन रुखो बोल्छ त भन्दाखेरि मलाई मेरो बाजे पुर्खा, मेरो पिता पुर्खाले नै रुखो बोल तर झुटो नबोल भनेर सिकाएको छन्। होइन, म तपाईँहरूलाई यहाँनिर मिठो बोलेर ढाँट्ने अनि उता पर गएर फसाउने खालको मान्छे होइन। बरु म रुखो बोल्छु, जर्रो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई फसाउँदिनँ। यो चाहिँ के हो त भन्दाखेरि मुन्दुमी क्यारेक्टर हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मुन्दुम भनेको चाहिँ के हो त भन्दाखेरि प्रकृतिको अन्तर सम्बन्ध र सत्य वचन, सत्य बोली र त्यो प्रकारको चाहिँ सत्य व्यवहार र आचरणलाई चाहिँ मुन्दुम भन्नुपर्छ जस्तो मलाई लाग्छ। म यहाँहरू सबैजनालाई मुन्दुमी अभिवादन पनि टक्राउन चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा म धेरै लामो बोल्न चाहन्न र म पनि हतार हतार फेरि जानुपर्नेछ भएको कारणले। सुम्निमा र पारुहाङको प्रतिमा धरानमा बनाउने एउटा सपना मैले देखेँ। त्यसलाई साकार तुल्याइदिनका लागि संसारभरिबाट हामीलाई थुप्रै सहयोग गर्नुहुने आदरणीय सहयोगदाताहरू, आर्थिक सहयोगदाताहरूलाई म आज यो मञ्चबाट सम्झन चाहन्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किराँत राई याक्थाङ केन्द्रीय समिति लगायत विभिन्न जिल्ला समितिहरूले पनि उल्लेख्य सहयोग गर्नुभएको छ र त्यो सुम्निमा र पारुहाङको प्रतिमा हामी त्यसको लागि चाहिँ नै साल्पा सिलिचुङको पानी, ढुङ्गा र माटो लिएर शिलान्यास गरेर तपाईँको चाहिँ नै सुरु गरेका छौँ र मूर्तिकारहरूको यतिखेर हाम्रो चाहिँ नै सम्मेलन गोष्ठीहरू चलिरहेको छ। त्यहाँ कस्तो खालको पदार्थ प्रयोग गर्ने ताकि त्यो हजारौँ वर्ष टिक्न सकोस्, होइन, नभत्कियोस् र राम्रो खालको डिजाइनमा चाहिँ नै हामीले त्यसलाई एउटा आस्थाको केन्द्रको रूपमा, पर्यटकीय केन्द्रको रूपमा है, विभिन्न आयामबाट चाहिँ नै त्यो हेर्न जाउँ, त्यहाँ जानुपर्छ भनेर चाहिँ नेपालको मात्रै नभएर संसारभरिका किराँतीहरू साथै पर्यटन र चाहिँ त्यो खालको चाहिँ एउटा प्राचीनतम संस्कार, संस्कृति र इतिहासलाई खोज अनुसन्धान गर्न चाहने अनुसन्धानकर्ताहरूको चाहिँ तपाईँको आकर्षण केन्द्रको रूपमा चाहिँ त्यसलाई स्थापित गर्नुपर्छ भन्ने किसिमले हामी लागिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र त्यो निर्माण कार्य हामी अब सुरु गर्दैछौँ, यहाँ सबैजनालाई जानकारी गराउन चाहन्छु। अरू कुरा म केही भन्दिनँ, अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो, यहाँ हाम्रो अग्रजहरू नै हुनुहुन्छ मभन्दा, मलाई जहाँसम्म लाग्छ। केही भन्दिनँ, राजनीतिक भाषण म गर्दिनँ, तर यो देशको प्रधानमन्त्री म बन्छु है। एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है। यलम्बरको आशिष मलाई मिलोस्। यो भन्दाखेरि फेरि जातिवादी भयो भनेर नभन्नु होला, त्यति मैले भन्न पाउनुपर्छ, किनभने यो देशको होइन नागरिक हुँ म र अवश्य पनि यलम्बरको सन्तान पनि हो। त्यसो भन्दा म फेरि राजावादी हुँ भन्नु खोजे होइन, चुनावै लडेर बन्ने हो है। अब त्यसो भन्दा फेरि घमण्डी भयो भन्न भन्नु होला, किनभने मलाई मेरो बाजे पुर्खाले यसरी नै बोल भनेर भनेको छ होइन। त्यसले गर्दा यो देशको प्रधानमन्त्री बन्न चाहन्छु म। रुखो लाग्यो, छुच्चो पनि लाग्यो होला, जेसुकै लागोस्, यथार्थ कुरा भन्नुपर्छ। र यहाँहरू सबैजनालाई फेरि पनि माया सम्झना व्यक्त गर्दै यहाँहरूलाई तपाईँहरूले गर्नुभएको सम्मानप्रति हार्दिक आभार र कृतज्ञता धन्यवाद व्यक्त गर्दै सबैजनालाई धन्यवाद दिँदै मेरो धन्यवाद मन्तव्य, शुभकामना मन्तव्य यहीँ राख्दछु। धन्यवाद, सेवा। नमस्कार।
तपाईँहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ। आकाश भैरव, इन्द्रचोकमा रहेको आकाश भैरवलाई चाहिँ हामी यलम्बरको रूपमा पूजा गर्छौँ। र काठमाडौँ उपत्यकामा भएका तीनटा जिल्लाहरू छन्, काठमाडौँ, ललितपुर, भक्तपुर। ललितपुरको मौलिक नाम पनि यल हो, भनेको यो उपत्यका यलम्बरको राज्यको रूपमा मानिन्छ, यलम्बरलाई भगवानको रूपमा मानिन्छ।
र यो एकदमै महत्त्वपूर्ण कुरा किन छ भन्दाखेरि जसरी हामीले काठमाडौँ महानगरपालिकामा आइसके पछाडि र ओभरअल काठमाडौँ उपत्यकामा हामीले हाम्रो सम्पदा, संस्कृति, भाषा, साहित्य, कला, सङ्गीत र सम्पदाहरूलाई जसरी जोगाइरहेका छौँ, त्यसरी नै 752 पालिकामा विभिन्न जात जातिहरू हुनुहुन्छ, विभिन्न समुदाय हुनुहुन्छ, विभिन्न सभ्यताहरू छ, त्यसलाई जोगाएर राख्नुपर्दछ। काठमाडौँ महानगरपालिका र उपत्यकामा हामीले जसरी ढुङ्गेधाराहरूलाई संरक्षण गरेर राखेका छौँ, पार्टी पौवा, मन्दिरलाई, हाम्रो बाजागाजालाई, आज बाजा सुन्दा पनि हाम्रो नेवारी सभ्यतामा बजाइने बाजा जस्तै सुनिन्छ। ओभरअल नेपालका सबै जुन कलाहरू छन्, सम्पदाहरू छन्, त्यसलाई जोगाइनु पर्दछ। हामीले हाम्रो भाषा जुनसुकै जिल्लामा होस्, जुनसुकै पालिकामा होस्, हामीले हाम्रो भाषा जोगाउनु, हामीले हाम्रो कला जोगाउनु, हामीले हाम्रो संस्कृति जोगाउनु भनेको आफ्नो मात्रै आइडेन्टिटी जोगाएको होइन, त्यो पुरै देशको आइडेन्टिटी जोगाएको हो। तपाईँले आफ्नो भाषा जोगाउँदै हुनुहुन्छ भने देशलाई पनि जोगाउँदै हुनुहुन्छ। र एउटा सभ्यताले अर्को सभ्यतालाई सधैँ सहयोग गर्नुपर्छ। हामी जुनसुकै सभ्यतामा भए पनि अरू विभिन्न सभ्यता संस्कृतिलाई चाहिँ एउटा इज्जत दिने, सम्मान दिने, त्यो एउटा सम्मानको भावना चाहिँ जुनसुकै संस्कृतिले अर्को संस्कृतिलाई गर्नुपर्दछ। त्यसले गर्दाखेरि अरू मात्रै जोगिँदैन, आफू पनि जोगिन्छन्। हामीले परेको बेलामा कुनै आज भाषा लोप हुन लागेको छ भने त्यसको लिपिहरू खोजेर ल्याउनलाई सम्पूर्ण नेपालीहरूले एउटा भाषा खोज्नलाई सहयोग गर्नुपर्दछ। कतिका त लिपिहरू हराइसके, कतिका भाषाहरू विलीन भइसके। अहिलेका नयाँ युवा पुस्ता विद्यार्थीहरू भनौँ, उहाँहरूलाई आफ्नो थर जे भए पनि आफ्नो भाषा बिर्सिसकेको हुन्छ र आफ्नो जे थर हो त्यो हिसाबले भाषालाई पनि बिस्तारै प्रोटेक्ट गर्दै जाने, सिक्दै जाने, आफ्नो बुवा आमालाई सोधेर हुन्छ कि आफ्नो बाजे पुर्खालाई सोधेर हुन्छ कि त्यो सबैलाई जोगाउँदै गयो भने यो एउटा एउटा भाषा, एउटा एउटा साहित्य, एउटा एउटा कला, एउटा एउटा बाजा सबै जोगिँदै गयो भने सम्पूर्ण हाम्रो देश नै जोगिन्छ र देशको एउटा आइडेन्टिटी रहन्छ, देशको एउटा पहिचान रहन्छ, हाम्रो जिल्लाको पहिचान रहन्छ र हाम्रो प्रदेशको पहिचान रहन्छ। सबै चिजलाई चाहिँ जोगाएर राख्नुपर्दछ। र यति भन्दै फेरि पनि सबैजनालाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यू इयर।
किराँत एलएम सम्मत 5028को अवसरमा एलम्बर स्मृति पुरस्कार वितरण किराँत एलम्बर सम्मत शुभकामना आदान प्रदान कार्यक्रममा आजको कार्यक्रममा सहभागी गराउनुभएका किराँत राई यावखाका सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र आजको कार्यक्रमका अध्यक्षज्यू लगायत यहाँ सहभागी रहनुभएका सम्पूर्ण किराँतीहरू, यावखाका पदाधिकारी एवं सदस्यहरूलाई सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आजको पावन अवसरमा एलम्बरको स्मृतिमा जुन नयाँ वर्ष शुभारम्भ भएको छ, यो नयाँ वर्षले सुख शान्ति समृद्धि दियोस्, सबैलाई एकताको सन्देश दियोस् र यो हाम्रो एलम्बर, हाम्रो नेपालको धरोहरलाई सदैव जीवन्त दिनको लागि किराँत राई यावखाको लगायत सम्पूर्ण यो किराँतीहरूले चाहिँ यसलाई महत्त्वपूर्ण साथ उहाँहरूको नाममा यस पुरस्कारहरू वितरण गर्ने र छात्रवृत्ति प्रदान गर्ने लगायतका कार्यक्रम गर्दै आउनुभएको छ। यहाँहरूले अत्यन्त उत्कृष्ट कार्य गर्नुभएको छ र आउने दिनहरूमा पनि अझै यसलाई व्यवस्थित र मर्यादित बनाएर लानुहुन्छ भन्ने विश्वासका साथ मैले दुईटा कुराहरू मात्रै जोड दिन चाहन्छु। एलम्बर उहाँको बारेमा जो गोकर्णको राष्ट्रिय शान्तिपाल याद स्मारक जहाँ प्रकृति पूजकहरूको युनेस्को भिलेज ग्रामभित्र हामीले त्यहाँ चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ र विशेष गरी एलम्बरसँग जोडेर हामीले केही काम गर्छौँ भनेर चाहिँ हामी किराँती राईखासँग सहकार्य गर्दैछौँ र यो आउने दिनहरूमा इतिहासले एउटा अझ महत्त्वपूर्ण यो किराँती राजधानी जुन एलम्बरको त्यो उहाँको बारेमा हामीले केही चर्चा गर्नेछौँ र उहाँका बारेमा केही अझ सम्झने र इतिहास लेखिने गरी केही कामहरू हामी सहकार्य गर्छौँ भन्ने विश्वास यहाँहरूलाई दिन चाहन्छु। र विशेष गरी आज महत्त्वपूर्ण अर्को कुरा मेरो जीवनमा अर्को त केही होइन, हर्क साम्पाङको बारेमा यहाँ सबैजना मलाई लाग्छ श्रम शिविर श्रम संस्कृतिको कार्यक्रममा गोकर्ण जगरो शहीद पार्कमा आइरहनु भएको थियो। प्रसङ्गवश मलाई त्यो आउने क्रममा मैले हर्क साम्पाङको जुन श्रम शिविरको कार्यक्रमहरू चाहिँ सँगसँगै म पनि सहभागी हुने र उहाँको जग्री पनि लाएर भेष लाएर हिँडेको थिएँ र हाम्रो हजरात पत्रकारजीहरूले अलिकति मलाई जोड्नु भएको थियो कि यो चाहिँ श्रम हर्क साम्पाङको र तपाईँको शैली कस्तो उस्तै उस्तै छ भनेर मलाई धेरैचोटि जोड्नु भएको थियो। त्यो पत्रकारजीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। कहिलेकाहीँ यो हर्क साम्पाङको बारेमा मसँग पनि कहीँ न कहीँ जोडेर, किनभने श्रम गर्नुपर्छ, श्रम संस्कृतिको काम गर्नुपर्छ भन्ने कुराको जुन सन्देश दिन खोजेको थिएँ, मैले त्यसलाई अलि उचाइका साथ दिएको थिएँ। मैले जीवन भेटेको थिइनँ उहाँसँग, धरानमा उहाँ हुनुहुन्छ, म चाहिँ गोकर्णमा बस्छु भन्थेँ, तर आज प्रत्यक्ष धेरै भलाकुसारी भयो। मैले अहिले आफ्नो बारेमा बताएँ र उहाँले अलिकति केही चर्चा गरेँ। म एकदम बधाई तथा शुभकामना दिन चाहन्छु उहाँको आफ्नो कार्यक्षेत्रमा उहाँको गन्तव्य अगाडि बढ्नुहोस्, हामीले यति नै भन्छौँ र यो देश समृद्ध गरौँ र राष्ट्रलाई बनाउँ। हामी अहिले देशका विकृति विसङ्गति अन्त गरौँ, नयाँ अभियानका साथ जोडौँ। यिनै भनाइ शुभकामना दिँदै मलाई विशेष गरी किराँत राई अखाको यो टिमले आफूलाई सम्झिरहनुहुन्छ, बोलाइरहनुहुन्छ, आज पनि बोल्ने अवसर दिनुभयो र हामी सँगै केही नयाँ अभियान सुरु गरेका छौँ। विशेष गरी किराँतीहरूको प्रकृति पूजक जुन हाम्रो युनेस्को भिलेज ग्राम जगरोल शहीद पार्कमा बनाइरहेका छौँ, त्यो अत्यन्तै महत्त्वपूर्णका साथसाथ त्यहाँ इतिहासविदहरू जोड्ने र आउने दिनमा अझ धेरै काम र विशेष गरी अब अहिले त मैले त्यति नीतिगत निर्णय अलि भइसकेको छैन। म जसको सम्झनामा आज हामी नयाँ वर्ष शुभारम्भ गरेका छौँ, यो नेपालको धरोहर हो र राष्ट्रको धरोहर हो। यो उहाँको सम्झनामा हामी केही कुरा गोकर्णमा देखिने गरी काम गर्ने प्रयत्न गरेछौँ। यिनै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ अध्यक्ष।